देशैभरबाट आएको प्रारम्भिक मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई उल्लेखनीय अग्रता दिएको देखिएको छ। तर देशैभर देखिएको यो लहर कर्णाली प्रदेशमा भने त्यति बलियो देखिएको छैन। कर्णालीबाट संघीय संसदमा केही नयाँ सहित पुरानै अनुहार आउने भएका छन्। कर्णालीका मतदाताले खोजेको परिवर्तनलाई देशभरको लहरले खासै छुन सकेन। 12 संघीय निर्वाचन क्षेत्र रहेको कर्णालीमा पुराना दलकै वर्चस्व कायमै देखिन्छ। हिमाली तथा दुर्गम पहाडी जिल्लाका मतदातामा नयाँ दलको प्रभाव अपेक्षाकृत कम देखिएको छ। राजनीतिक परिवर्तनको पक्षमा आवाज उठे पनि मतदाताको परिणाममा भने पुरानै दलप्रति झुकाव देखिएको विश्लेषकहरू बताउँछन्।
तिनीहरूले त्यो सबै ठाउँमा चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरू पुर्याउन सकेनन्, त्यो सन्देश दिन चाहिँ सकेनन् र हामीले हाम्रो सरकार आयो भने यो काम गर्न सक्छौँ भन्ने किसिमको चाहिँ दृष्टिकोण चाहिँ जनता समक्ष पेस गर्न नसकेका कारणले गर्दाखेरि अन्य जिल्लाहरू अन्य प्रदेशहरूमा भन्दा अब यो कर्णालीको चाहिँ विशेष गरेर माथिल्लो भाग 9वटा जिल्लाहरू त्यसमा पनि दैलेखमा अलिअलि प्रभाव पारेको छ, भोट आएको चाहिँ छ, जित्ने सक्ने अवस्था त अलि देखिएको सायद छैन जस्तो लाग्छ, तर चाहिँ अरू जिल्लाहरूमा चाहिँ त्यति साह्रो प्रभाव पर्न चाहिँ सकेन, नसक्नुको कारण त्यही हो।
कर्णालीको भौगोलिक विकटता, मानव विकास सूचकाङ्कमा कमजोर अवस्था तथा शिक्षाको स्तरमा कमीले नयाँ राजनीतिक शक्तिको प्रभाव विस्तार हुन सकेन। कर्णालीका जिल्लाहरूमा ग्रामीण स्तरसम्म पुग्न नसकेको स्वीकार्दै निर्वाचनका समयमा पार्टीले आफ्नो एजेन्डा गाउँमा पुगेर मतदातालाई बुझाउन नसक्नु र कमजोर उम्मेद्वार दिएका कारण परिणाम नदेखिएको रास्वपा कर्णालीले जनाएको छ।
यसको मुख्य हामीले पार्टीले जिम्मेवारी त हामी लिन्छौँ नै, हामी प्रदेश समितिको हिसाबले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ, लिन्छौँ। तर हाम्रा त्यही मैले अघि तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रा मुद्दाहरू, हाम्रा बाचापत्रहरू, हाम्रा चाहिँ कमिटमेन्टहरू, हाम्रो क्याम्पेनहरू, जो राजनीति जुन अभियान छ, हाम्रा चाहिँ नेताहरू सबै ठाउँमा जहाँ जति पुग्नु पर्थ्यो त्यो ठाउँमा पुग्न सक्नु भएन। र दोस्रो चाहिँ केही क्यान्डिडेटहरू चाहिँ उम्मेदवारहरू छनौट प्रक्रियामा पनि पार्टी कतै चुकेको हो कि यो विषयमा पनि हामीले अलिकति सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने कर्णालीका मतदातासम्म आफ्ना योजना र एजेन्डा प्रभावकारी रूपमा पुर्याउन नसक्दा देशैभर देखिएको लहर यहाँसम्म पुग्न नसकेको स्वीकार गरेका छन्। देशभर परिवर्तनको लहर देखिए पनि कर्णालीमा भने पुराना दलको प्रभाव अझै बलियो देखिएको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, सुर्खेत।